रामले बिरजङलाई हराउनका लागि गतिलो उपाय सोचेर नै विशालको विरुद्धमा रमेश दाईलाई उम्मेद्वारमा उठाएका थिए। त्यही कारणले गर्दा गाउँलेहरू पनि खुब खुसी भएका छन्। अब त जसरी भए पनि हामी लागि पर्नुपर्छ है भन्दै यो 20 दिन हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, हामीले एकअर्कालाई सहयोग गरेर अगाडि बढ्नुपर्छ। अनि अझ हामीलाई सहयोग गर्नका लागि सदरमुकामबाट पीडित महिला तथा बालबालिका संरक्षण सङ्घकी निशाजी पनि आउनु भएको छ भन्दै त्यहाँ आएकी एउटी केटीलाई परिचय गराउँछन्। अनि उनले पनि म एकदमै खुसी भएँ, रामले यति राम्रो योजना बनाएको रहेछ, त्यो बिरजङसँग मेरो नि पुरानो दुश्मनी छ, अब हामी सबैजना मिलेर हातेमालो गरेर अगाडि बढ्नुपर्छ भनेर उनीहरूको खुब हौसला बढाइन्। अब कमला मुना सबैजनाले अब छिटोभन्दा छिटो प्रचार प्रसारमा लाग्नुपर्छ भन्ने खाले कुरा गरे। अझ मुनाले त यहाँ त हार र जितको भन्दा पनि न्याय र अन्यायको कुरा छ, अब जसरी भए पनि हामी लागि परेर न्यायलाई नै जिताउनुपर्छ भन्न थाल्छिन्। अनि रामले पनि अब यो 20 दिन भनेको हाम्रो लागि नयाँ भाग्य लेख्ने सुनौलो अवसर हो, हामीले यो 20 दिनलाई हेलचेक्राइ गर्न हुन्न, जसरी भए पनि हामी सफल हुनैपर्छ भनेर तपाईँहरूले गाउँमा गएर कसैसँग पनि भोट माग्नु पर्दैन, यो सबै कुराहरूको व्यवस्था मैले गरिसकेको छु, बस तपाईँहरूले भोट हाल्न सिकाए मात्रै हुन्छ है भनेर त्यहाँ भएका सबैजनालाई ल अब प्रचार प्रसारतिर लाग्नुहोस्, भोट हाल्न सिकाउनतिर लाग्नुहोस् भनेर पठाइदिए। गाउँलेहरू पनि खुसी खुसीका साथ रमेश दाईलाई अघि लाएर उनीहरू पनि नाराबाजी गर्दै गाउँतिर गए। शान्ति र न्यायको अभियान परेवामा मतदान भन्दै रमेश दाईका साथीहरू र रमेश दाई गाउँतिर डुल्न गएका छन्। यता फेरि बिरजङको मनमा चाहिँ आगो बलेको छ, कसरी हुन्छ आफ्नो छोरालाई 100% मत लिएर आएर जिताउँछु, अब मेरो जित हुने हो भनेर मक्ख परिरहेको बेलामा रामले रमेश दाईलाई उठाएपछि मनमा आगो नबल्ने त कुरै भएन, तर पनि उसले चाहिँ हार मानेको छैन। जसरी हुन्छ विशाललाई जिताउने रणनीति हामीले तयार गर्नुपर्छ। धन देखेपछि महादेवको त तीन नेत्र खुल्छ भन्छन्, झन् यी गाउँलेहरू के हो र भन्दै अब पैसा बाँडेर भए पनि हामीले विशाललाई जिताउनुपर्छ भनेर उनले खुब पैसाको फुर्ती लगाएका थिए। तर मालतीले भने पैसा कार्यकर्तालाई दिए हुन्छ, विशालले जित्छ होला भन्दै थिइन्। तर चण्डिकाले भने अह त्यो रामेले हामी विरुद्ध थुप्रै षड्यन्त्रहरू बनाइसकेको होला, त्यसले के गर्छ भन्ने कुरा कसैलाई पनि अड्कल हुँदैन, त्यही भएर हामी यसरी चुप लाग्ने होइन, पैसा त गाउँमा गएर बाँडेर भए पनि त्यो मत हामीतिरै खिच्नुपर्छ भनेर भनिरहेकी थिइन्। तर मालतीले भने त्यो रामेले के गर्नु नि हो, स्वाभिमानको भाषण दिन्छ नि, 2 मिनट मात्रै कोहीसँग त्यसले कुरा गर्यो भने स्वतः त्यो मान्छे आफ्नो बसमा बनाउँछ, हुन त त्यो अलि ठाउँमा नभएर मात्रै हो, नत्र त्यसले मन्त्री मात्रै होइन प्रधानमन्त्री पनि पड्काउँथ्यो भनिसकेपछि बिरजङ रिसाएर मेरो मान्छे भएर पनि त्यो रामेको तारिफ गर्ने भन्दै कराएर रामको पक्षमा जति मत छ तिमीले यो पैसा बाँडेर हाम्रो पक्षमा लिएर आउनुपर्छ भन्दै मालतीलाई 2 बिटा, चण्डिकालाई 1 बिटा अनि विशाललाई चाहिँ उता वडा नम्बर 2-3 तिर कता कतातिर ल बाँड भनेर 1 बिटा पैसा दिएर ल अब जा तिमीहरू प्रचार प्रसारलाई भनेर पठाए। उनीहरू पनि हाम्रो विशाल हाम्रो शान, टाइगर छापमा मतदान भन्दै चिच्याउँदा र घोकाल्दै गाउँमा गएका थिए। के अरे बाटोमा जति पनि मान्छेहरू टाइगर मुक्ति मोर्चाकाहरूले भेटे, उनीहरूसँग भोट मागे, तिनीहरू सबैले हाम्रो भोट त परेवामा नै हो भनेका छन्। यसरी एकाएक मान्छेहरू सबै रामको पक्षमा भएको देख्दाखेरि ओहो नि त विशाल चण्डिका यिनीहरूको चाहिँ खुब रिसले मन भतभती पोलिरहेको छ। अब उता राम रमेश दाईका टोलीहरू चाहिँ अब जति मान्छेहरूसँग भेट भएर अब मतदान यता परेवामा है भन्दै गर्दा तपाईँहरूले चिन्तै मान्नु पर्दैन, हाम्रो रामसँग कुरा भइसक्यो, भोट त त्यतै हो भनेका छन्। अब सबै गाउँलेहरू रामतिर यसरी सकारात्मक अनि टाइगर मुक्ति मोर्चाका मान्छेहरूतिर नकारात्मक भएको देख्दाखेरि चाहिँ पक्कै पनि राम र रामकै पार्टीले जित्छ होला भन्ने सबैलाई लागिरहेको होला। तर हेर्नुहोस् त बिरजङले कस्तो तरिकाले जाल पो बिछ्याउन थाले त है। अब उनीहरू त्यसरी प्रचार प्रसारमा हिँड्दाखेरि गाउँलेहरू सबै उनीहरूकै पक्षमा छन् भनेका कुराहरू जति लगेर बिरजङलाई सुनाइदिइसकेपछि बिरजङ त होइन होला भन्दै थियो। तर विशाल रिसाले आगो भएर त्यो रामेलाई मारिदिएको भए आज यो दिन आउँथेन भनेर खुब रिस पोखे। अनि मालती र चण्डिकाले पनि अब त्यो रामेले यस्तो गर्यो, सबैलाई आफ्नो मुठीमा पार्यो भन्दै गर्दा भरत काकाले पनि होइन त्यो रामे रातभरि नसुतिकन प्रचार प्रसार गर्दो रहेछ कि क्या हो, के गर्दो रहेछ, गाउँलेहरू पनि सबै त्यसैको पक्षमा छन् भन्दै गर्दाखेरि त बिरजङले अब चिन्ता गर्नु पर्दैन, मैले रामेको शरीरमा एउटा आत्मघाती बम फिट गरेको छु, अब त्यो जतिखेर पनि पड्किन सक्छ अनि त्यसको साम्राज्य ध्वस्त हुन सक्छ भन्दै थिए। नभन्दै उता बम पड्किए भन्दा पनि बढ्ता खबर बाहिर निस्क्यो। निशाले त रामले ममाथि दुर्व्यवहार गर्यो, मेरो इज्जत लुट्यो भनेर चिच्याइ कराई गरेर गाउँलेहरूलाई बोलाइन्। गाउँलेहरूले पहिला त विश्वासै गरेका थिएनन्। कमलाले पनि नचाहिने आरोप नलगाऊ भन्दै गर्दाखेरि होइन यसैले मेरो इज्जत लुटेको हो, यो देख्दा मात्रै यस्तो रहेछ, भित्रभित्र यो त एकदमै पापी रहेछ भनेर अनेकौं दोष लगाउँदाखेरि पनि राम खलखल्ती पसिना काटेर केही पनि नबोलिकन त्यहीँ बसिरहेका थिए। अनि अब रामको यस्तो पारा देखिसकेपछि आफूहरूले त्यति विधि योजना बनाएको बिरजङलाई हराउने षड्यन्त्र बनाएको पनि काम लाग्दैन कि भन्ने उनीहरूलाई डर भयो के अरे है। अनि पूजाको ससुराले तिमीले यस्तो गर्छौ भन्ने मैले कल्पनामा पनि सोचेको थिइनँ। जुन अन्यायमा परेर आफ्नी बहिनीले जीवन त्यागेकी थिए त्यो बहिनीलाई न्याय दिन्छु भनेर लागि परेको मान्छे पनि आज यस्तो गर्यो भनेर त निशालाई अब जे भयो भयो नानी चुप लाग, अब यसरी यो कुरालाई बाहिर नलिएर आउँ भनेर भित्रभित्रै मिलाउँ भन्दै थिए। तर हेर्नुहोस् त निशाले त अह अब म यो अपराधीलाई छोड्दै छोड्दिनँ, जसरी भए पनि मैले यसलाई कानुनी दायरामा उभ्याएरै छाड्छु भन्न थाल्छिन्। बाले चाहिँ यो कुरा बाहिर आयो भने के हुन्छ भनेर रामलाई सम्झाउन खोज्दाखेरि रामले के हुनु नि, अब रामको अस्तित्व खत्तम हुन्छ भनेका थिए। नभन्दै निशाले भोलिपल्ट बिहान रुँदै त्यो इन्सपेक्टरलाई चाहिँ सबै बयानहरू दिन थाल्छिन्। उनको साथमा बिरजङ पनि थियो। बिरजङले फिट गरेको आत्मघाती बम भनेको त निशा नै रहेछिन् कि क्या हो। बिरजङले राम र रामका गाउँलेहरूलाई हराउनको लागि यो सबै नाटक गरेको हो कि जस्तो लाग्यो कि। अनि अझ उनले त्यसरी बयान दिइसकेपछि इन्सपेक्टरले अलि बलियो प्रमाण भनेर माग्दाखेरि हेर्नु त बिरजङले के को बलियो प्रमाण चाहियो र यसरी पीडित महिलाले रुँदै कराउँदै तपाईँसँग निवेदन लेखाइसकेपछि पनि प्रमाण चाहनुहुन्छ, म जतिको मान्छेले बोलेपछि यही निवेदन पनि नचाहिन पर्ने हो भनेर के का नै आफ्नो पावरको फुर्ती लगाएको थियो। अनि त्यसपछि ती इन्सपेक्टरले चाहिँ अब फेरि माथिबाट आदेश आयो भने मैले त्यो रामेलाई नियन्त्रणमा लिन्छु भन्दाखेरि म तपाईँलाई जिल्लाबाट मात्रै होइन माथि नै राज्यबाटै आदेश झिकाइदिन्छु, तर छिटोभन्दा छिटो रामलाई नियन्त्रणमा लिनुहोस् भनेर इन्सपेक्टरलाई आदेश दिए के अरे है। अब त्यति भएपछि निवेदन अनि आदेश लिएर उनी त जानै पर्यो के अरे। रामे गाउँमा बस्यो भने गाउँलेहरू जति सबैलाई आफ्नै पक्षमा पारेको छ, अब त्यसले कुनै पनि हालतमा मेरो पक्षमा आउन दिँदैन। अब त्यसलाई जसरी भए पनि इन्सपेक्टरले नियन्त्रणमा लिए भने त यो गाउँमा सिङ्गो राज मेरै चल्छ। गाउँलेहरूलाई डर देखाएर हुन्छ कि लोभ देखाएर हुन्छ कि कसरी हुन्छ, मैले मेरो मुठीमा लिएर आउँछु भनेर नै बिरजङले यति विधि चाल चलेको छ। तर ती इन्सपेक्टरले निशाको बयान लेख्दै गर्दाखेरि निशा र इन्सपेक्टरको त्यो हाउभाउ यता त्यता देख्दाखेरि राम, निशा अनि इन्सपेक्टर मिलेर बिरजङलाई उसैको षड्यन्त्रमा हराउनको लागि यो सबै गरेका हुन् कि जस्तो पो लाग्न थाल्यो के। अनि अझ त्यति भएर उनी गइसकेपछि अब त नरहन्छ बाँस नबच्छ बाँसुरी भन्दै बिरजङ खुब खुसी भएको छ। अब मेरै हो जित, मेरै हो सबै कुराहरू, गाउँ मेरै मुठीमा हुने भयो भन्दै उसले अब आन्दोलनको तयारी गर भनेको थियो। नभन्दै आन्दोलनले त ठुलै रूप लिएला जस्तो छ। रामको फोटोमा बलात्कारीलाई फाँसी दे भनेर लेखिएको थियो र त्यसैको नाराबाजी गर्दै निशालाई न्याय दे, रामेलाई फाँसी दे भन्दै रामको घरमा गएर नाराबाजी गर्ने गरिरहेका थिए। राम, मुना, कमला बा भित्र थिए। राम बाहिर निस्किन खोज्दाखेरि मुना कमलाले सम्झाएर बाहिर निस्किनै दिँदैनन्। अझ मुनाले त सबै मेरो मामाको चाल हो, पहिला पनि एउटा उम्मेदवारलाई यस्तै गरेर हराउनु भएको थियो, अहिले तपाईँलाई पनि त्यसै गर्न खोज्नु भएको, तपाईँ बाहिर ननिस्किनुहोस्, तपाईँको ज्यानलाई खतरा हुनसक्छ, हामी गएर कुरा मिलाउँछौँ भन्दै उनीहरू तिनैजना बाहिर गएका थिए। कमलाले राम घरमा हुनुहुन्न भनेर सम्झाइ बुझाइ गर्न लाग्दाखेरि एकजना मान्छेले यो अपराधीको सन्तानलाई मार्नुपर्छ भनेर लाएर ढुङ्गाले हिर्काएको थियो। बिचरा रामको बुढो बाको निधारमा पक्कै त्यो ढुङ्गाले लाग्छ र रगताम्मे हुन्छन्। हेर्नुहोस् त, अब रामको कारणले गर्दाखेरि परिवारले पनि दुःख पाउने भयो। तर के साँच्चीकै रामले यस्तो गलत काम गरेका होलान् त? यदि गलत काम गरेका थिएनन् भने राम किन मौन बसे, किन बाले त्यसरी सम्झाउन खोज्दाखेरि अब रामको अन्त्य हुन्छ भने त? कि कतै निशा र रामले नै यो योजना बनाएर बिरजङलाई आफूले खनेको खाल्टोमा आफै परोस् भन्ने सोचेर नै यो सबै गरेका होलान् त? के भइदिए हुन्थ्यो जस्तो तपाईँहरूलाई लाग्छ? अनि वास्तविकता पनि के हो जस्तो लाग्छ त? अब छिटो भन्दा छिटो सबै कुराहरू बाहिरिनुपर्छ र बिरजङले हारेर बिरजङको छोरोले सजाय पाउनुपर्छ। त्यसरी आफ्नो ज्यान अकालमा गुमाएकी निशाले न्याय पाउनुपर्छ। अनि निशा जस्ता कतिपय चेलीहरूले अझै पनि न्याय पाइरहेका छैनन्, उनीहरूको फाइल त्यही पुलिस चौकीमा थुप्रिएर बसेको छ। ती सबैले न्याय पाउनुपर्छ। बिरजङ जस्ता अपराधीलाई खुलेर बाँच्ने अधिकार कुनै पनि हालतमा छैन भन्ने को कोलाई लाग्छ? फटाफट कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै अब आउने भाग बुहारीमा कस्तो चाहिँ भइदिए हुन्थ्यो जस्तो तपाईँहरूलाई लागेको छ त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।